अमेरिका र इरान युद्धका कारण अवरुद्ध भएको स्ट्रेट अफ हर्मुजमा पानी जहाज रोक्ने कानुनी अधिकार कुनै पनि देशलाई नभएको राष्ट्रसङ्घको सामुद्रिक निकायले स्पष्ट गरेको छ। अन्तर्राष्ट्रिय समुद्री संगठन आइएमओका महासचिव आर्सेनियो डोमिन्गुएजले युद्ध सुरु भएको 6 हप्तापछि हर्मुज जलमार्ग अवरुद्ध हुनु अन्तर्राष्ट्रिय कानुन विपरीत भएको स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाले हर्मुज र वरपरका इरानी बन्दरगाहहरूमा नाकाबन्दी घोषणा गरेको छ। यो क्षेत्र अहिले इरानी सेनाले नियन्त्रणमा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय कानुनले कुनै पनि देशलाई अन्तर्राष्ट्रिय पारवहनका लागि प्रयोग हुने जलमार्गको प्रयोगको स्वतन्त्रतालाई निषेध वा अवरुद्ध गर्ने अधिकार नरहेको आइएमओ प्रमुखले स्पष्ट गर्नुभएको हो। इरानले आफ्ना सहयोगी देशका जहाजहरूलाई जलमार्ग पार गर्न अनुमति दिइरहेको छ भने केही देशहरूलाई पैसा तिर्नुपर्ने बताएको छ। पश्चिम एसिया र विशेष गरी हर्मुज क्षेत्रमा देखिएको सङ्कटलाई सम्बोधन गर्न र जहाज सञ्चालनमा मद्दत गर्न सङ्गठनले पहल सुरु गरेको जनाएको छ। यसैबीच राष्ट्रसङ्घले सबै पक्षलाई हर्मुज जलमार्गमा आगमन स्वतन्त्रताको सम्मान गर्न आग्रह गरेको छ। वासिङटन र तेहरान बीच इस्लामाबादमा भएका वार्ता असफल भएपछि अमेरिकी सेनाले इरानी समुद्री आवागमनमाथि नाकाबन्दी लागू गरेपछि तनाव थप चर्किँदै गएको छ। युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा ऊर्जा सङ्कट बढ्दै गएको छ भने विश्व अर्थतन्त्र प्रभावित भइरहेको छ।